अल गुड, सन्चै।
अनि हेर लुगा अघि लगायो मान्छेको लुगा।
अब सानसानो मान्छेहरू उसको अगाडि बस्दिनु न, सानसानो मान्छेहरू तिम्रो अगाडि बस्छन्।
सन्चै छोडिदिनु न बाटो कस्तो घेरा हाल्नु।
Hi Parsaji, how are you? Black ड्रेसमा कस्तो राम्रो,
कति राम्री देखेको तपाईँलाई ब्ल्याकमा।
Black dress, red bag, red suit, nice combination.
उसलाई पिक्चर होला कि क्या?
के भयो?
उसलाई अगाडि राखिदियो। किन
उपस्थित हुनुभएको सबैजना हाम्रो पत्रकार साथीभाइ, भाउजू, जतिजना हाम्रो चलचित्रलाई रिप्रेजेन्ट गरेर आउनु भएको छ उहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ। र मिडियामा यसरी उपस्थित हुन अलिकति डर लाग्छ मलाई, नभएको होइन, मेरो चलचित्र नआएको भन्दा पनि चलचित्र आए पनि म अगाडि बोल्न, आफ्नो ओपिनियन राख्न या आफ्नो कुराहरू राख्न अलिकति डर लाग्ने भएर मात्र हो। अहिले पनि छ, नर्भस छु। मलाई क्यामेराहरू एकदम धेरै क्राउडहरू भइसकेपछि एकदम डर लाग्छ, त्यो नर्भसनेस आउँछ, हात काम्न थाल्छ। मैले 3-4 दिन अगाडिदेखि प्रिपेयर गरेर बसिरहेको छु, म आज यो बोल्छु, हर्षको बारेमा यस्तो यस्तो भन्छु, डिरेक्टरको बारेमा यस्तो यस्तो भन्छु भनेर। तर अब 3 दिनदेखि प्र्याक्टिस गरे पनि क्राउड आइसकेपछि बिर्सिँदो रहेछ कि, अनि त्यही भयो अहिले पनि। र ट्रेलर अब रिलिज भएको छ, हाम्रो डाइरेक्टर एकताजी, उहाँको पहिलो चलचित्र हो। अब पहिलो चलचित्र भइसकेपछि कमी कमजोरी पनि हुन्छ, अभियसली छ पनि होला होइन, हामीले अब चलचित्र पुरै हेर्न पाएको छैनौँ। तर त्यो भन्दैमा जति पनि उहाँले राम्रो काम गर्नुभएको छ, कमी कमजोरीलाई साइड लगाउन सकिन्छ, किन भन्दा उहाँको राम्रो कामहरू चाहिँ अझ धेरै ठुलो छ भनौँ न, कमी कमजोरी भन्दा पनि। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे एउटा लेभलमा पुगिसकेपछि सानोतिनो गल्तीहरू माफ गर्न सकिँदो रहेछ कि। सो उहाँले एउटा पारिवारिक चलचित्र बनाउनु भएको त छ, तर अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ, उहाँको कमी कमजोरीलाई कतिको नजरअन्दाज गर्नुहुन्छ, त्यो चाहिँ अब मङ्सिर 12 पछि नै थाहा हुन्छ होइन। अनि अब ट्रेलर आइसकेको छ हजुरहरूमा, अब आफआफ्नो ठाउँबाट आफआफूले सक्ने सहयोग गरौँ हामी सबैजनाले, हामीले पनि, हजुरहरूले पनि। किन भन्दाखेरि अब नयाँ कोही मान्छे आउन खोजिराख्नु भएको छ भने हामी सबैजनाले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रलाई नयाँ नयाँ डिरेक्टर, राम्रो राम्रो डिरेक्टर, राम्रो राम्रो प्रड्युसर्स, राम्रो राम्रो फिल्म मेकर्सहरूको खाँचो छ जस्तो लाग्छ मलाई। अहिले पनि हुनुहुन्छ, तर अझ धेरै राम्रो चलचित्र आओस् न भन्ने हो होइन। त्यही अब बाँकी चाहिँ सबै मङ्सिर 12ले नै बोल्छ जस्तो लाग्छ अहिले मैले बोल्नुभन्दा पनि।
म इमोसनल फेरि सरले फेरि अलिकति इमोसनल हुने बित्तिकै फन्डा भन्नु होला भन्ने पनि डर लागिरहेछ मलाई है। यो फिल्मको यात्रा किन लामो छ भन्दाखेरि जब म नेपाल आउँछु फिल्म बनाउँछु भन्दाखेरि मैले मामासँग पनि कुरा गरेको थिएँ, स्वर्गीय शिवरेग्मी मामासँग, तर उहाँ हुनुहुन्न। तर मलाई लाग्छ कि म यहाँ आएदेखि चाहिँ उहाँको आशीर्वाद चाहिँ छ। किन भन्दाखेरि म यो इन्डस्ट्रीमा नयाँ थिएँ, तर पनि ल्यान्ड गरेँ या युएसदेखि नेपालमा ल्यान्ड गरेदेखि मलाई सबैले सपोर्ट गर्नुभएको छ, सबैजनाले। फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि म कसैसँग भेट्न खोज्थेँ, उहाँले एकदम भेट्नुहुन्थ्यो। दिग्गज हाम्रो पत्रकारहरूले पनि भेट्नुहुन्थ्यो, फिल्म मेकरहरू पनि भेट्नुहुन्थ्यो, राम्रो एडभाइस दिनुहुन्थ्यो। भन्छ नि नेपाली इन्डस्ट्री एकदम राम्रो छैन, एकदम राम्रो छ, सपोर्ट गर्नुहुन्छ उहाँले। उहाँहरूको आशीर्वादले उहाँले भन्नुभयो नि ईश्वर सर पनि भेट्नु हामीलाई पनि भाग्यको कुरा हो। उहाँले पनि हामीलाई हेल्प गर्नुभयो as a production manager. Film making एकदम राम्रो अन टाइम पनि पुरा भयो। त्यसै गरी हाम्रो खगेन्द्र सर आबद्ध हुनुभयो। खगेन्द्र सर कति ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन, उहाँ क्रिटिकल्ली कमर्सियली एकदमै एक्सपर्ट मान्छे हुनुहुन्छ होइन। अनि त्यसै गरी हाम्रो दिग्गज कलाकार निरसा सर, सन्तोष पन्त सर होइन, लुनिमा म्याम, हन्सु म्याम, हाम्रो नयाँ सृष्टि छ होइन, सी उसको उहाँको डेब्यू हो, तर पनि उहाँले सानो रोल भए पनि ठुलो रोल भए पनि जस केही नहेरिकन जस आबद्ध हुनुभयो, त्यसको लागि एकदम म आभारी छु। त्यसरी हाम्रो सिर्जना नापितजी पनि हुनुहुन्छ, उहाँले पनि केही पनि कन्सिडर गर्नु भएन क्या, ल हुन्छ भन्नुभयो। मलाई लाग्छ आशीर्वाद चाहिँ थियो क्या सबैको।
यो कोरोनाले गर्दाखेरि यो इन्डस्ट्रीमा धेरै नै उथल पुथल भएको थियो। त्यसपछि कमब्याक हुँदाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ मेरो फेरि सौभाग्य पनि हो, मैले पहिलो महिला डाइरेक्टरबाट नानीबाट चाहिँ मैले उहाँको डाइरेक्सनमा मैले काम गरेको मेरो पहिलो अनुभव हो। योभन्दा पहिला मलाई कसैले पनि डाइरेक्सन गरेको थिएन फिमेलले चाहिँ स्पेसल्ली। तर उहाँको काम गराएँ, उहाँ भर्खर अमेरिकाबाट आएर त्यहाँकै स्टाइलले उहाँले किन मैले पनि विदेशी त्यो अमेरिकन टिमहरूसँग काम गरेको छु, उनीहरूले काम गर्दाखेरि त डाइरेक्टरले डाइरेक्टर मात्र भन्दैन, त्यो जे पनि काम गर्छ कि एभ्रिथिङ सबैले गर्छन्। तर उसले पनि त्यसै गरेर काम गरेको थियो, मिहिनेत गरेको थियो, बिहानदेखि बेलुकासम्म खटेर गरेको थियो, एकदम एक्सन गरेर चाहिँ धेरै लामो टाइम एक्सन गर्नुहुन्थ्यो है। उहाँको खटान राम्रो थियो, उहाँको मेहनत अनुसार यो फिल्म बनेको छ भन्ने मैले महसुस गरेको छु। तर म उहाँलाई एउटा सजेसन दिन्छु र प्रड्युसर भाइहरूलाई दिन्छु, फिल्म बनाउन जति गाह्रो छ नि चलाउन झन् महा गाह्रो छ। त्यस कारण तपाईँले यो फिल्म चलाउनुभन्दा त्यसको तिगडम सिक्नुहोस्, कसरी चलाउने भनेर। त्यो तिगडम नसिकेर म डुबेँ, अब त्यो तिगडम सिक्नुहोस् भने तपाईँलाई भन्छु होइन। त्यसलाई कसरी गर्ने, रुवाबासी राखेर हुन्छ कि हँसाउने राखेर हुन्छ कि हङ्गामा राखेर हुन्छ, मलाई मारिदिएर हुन्छ कि सन्तोष पन्त मऱ्यो भने हल्ला गरिदिएर हुन्छ कि। एक दुई महिना मलाई अस्ट्रेलियातिर घुम्न पठाइदिनुहोस्, अमेरिका पठाइदिनुहोस्, सन्तोष पन्त मऱ्यो भने भन्नुहोस्, हल्ला भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्। त्यो तिगडम नगरेर फिल्म चल्दैन। त्यसकारण है जसरी फिल्म चाहिँ चलाउनु तर केही न केही तिगडम गर्नुपर्छ, त्यो चाहिँ सिकेर मात्र चलाउनुहोस्, यति भन्छु। Thank.
प्रसादजीको होइन। अनि सबैलाई धन्यवाद छ। यो नृत्य निर्देशन बनेर एउटा यो ठाउँमा पुग्न पाउँदा बडा खुसी लाग्छ, किनभने यहाँ अहिले उभिनु पर्ने मलाई त जरुरत थिएन, तर कस्तो सम्मानले बोलाउनु भयो, नाइ भन्नै सकिनँ। ल सबैजनाले साथ सपोर्ट गरिदिनु होला। पहिलो फिल्म हो, हामीलाई एकता पौडेल जस्तो निर्देशक र प्रड्युसरहरू हामीलाई पछि पछि पनि चाहिन्छ। सो चलचित्रलाई कसरी हुन्छ हामीले आफ्नो तर्फबाट माया ममता छरिराख्नु होला।
आशा छ तपाईँहरूले पनि त्यसरी नै स्वागत गरिदिनु हुनेछ भन्ने। अब यो सिनेमा गर्दा असाध्यै रमाइलो लाग्यो, किनकि पारिवारिक, विशुद्ध पारिवारिक सिनेमा एकदम कम गरिएको थियो। त्यो मध्येमा यो एउटा गर्न पाइयो, परिवार जस्तो एउटा ठुलो परिवार जस्तो भएर बसियो धेरै दिन, रमाइलो भयो। अनि सबैभन्दा टिममा सुपर डान्सर भने मै हुँ होइन, अरू सबैले महिनौ रिहर्सल गरे होइन, मै मात्रै हो एक दिन पनि रिहर्सल नगरी वान टेक गर्ने, किनकि सुनिल छेत्री थियो, मलाई डरै थिएन कि होइन। त्यो भएर चाहिँ मैले असाध्यै राम्रो डान्स पनि गरेको छु, अवार्ड पाउँछु भन्ने एकदम आशावादी छु। अभिनयमा त पाएको छुइनँ, डान्सरमा अवश्य पाउनेछु यो फिल्मबाट। त्यस्तै सन्तोष दाईसँग काम गर्ने मौका जुरेको थिएन, तर दाईसँग मेरो सिन थिएन, तर एउटै सिनेमामा भए पनि त्यो सिनेमाको सदस्य भएर सन्तोष दाईसँग काम गर्न पाउँदाखेरि पनि एकदमै म हर्षित छु, एकदम खुसी छु, किनकि दाईलाई हेरेर हुर्केको, दाईलाई हेरेर सिकेको कतिपय चिजहरू हामीले त्यही चिजहरू दाई सँगसँगै काम गर्न पाउँदाखेरि असाध्यै खुसी छौँ।
धेरै वर्ष अगाडिको कुरा हो, त्यही भएर अनुमति लिइहालेको। सो यहाँहरू सबैलाई ट्रेलर कस्तो लाग्यो? बबाल छ? तपाईँहरू सबैको हात हातमा क्यामेरा देखिरहेको छु होइन। म पत्रकार साथीहरूलाई के सोध्न चाहन्छु भने, पत्रकार बन्छु, क्यामेरा समात्छु, केही गर्छु भनेर घरबाट भन्दा, घरमा भन्दा कतिको परिवारले सपोर्ट गर्नुभएको थियो? हात उठाउनु न। त्यो काम गर्न सजिलो हुन्छ, त्यो कामप्रति माया अझै लाग्छ र अझै मेहनत गर्ने जागर चल्छ। त्यसै गरेर एकतालाई पनि परिवारले सपोर्ट गरेको सिनेमा हो यो। अनि हामी पनि एकताको परिवार भएर यो सिनेमामा जोड्न आइपुग्यौँ र I think परिवारकै बारेमा फिल्म हो। हामी कस्तो छत्ताछुल्लो भइसक्यौँ क्या नेपालीहरू, कोही अरबमा छ, कोही इन्डियामा छ, कोही अस्ट्रेलियामा छ, परिवार छौँ तर हामीलाई मात्र इन्टरनेटले जोडिरहेको छ या फोन कल्सले जोडिरहेको छ। र अब चाहिँ परिवारहरू अझै नजिक आउने, सँगै हुने, सँगै आफू एकअर्कालाई महसुस गर्ने र माया गर्ने एकदमै एकदमै समय आइसकेको छ। र त्यो समयको लागि चाहिँ यो एकदम राम्रो सिनेमा बनेको जस्तो लाग्छ। त्यही भएर हर्षको पाटो हुन पाउँदा अनि सन्तोष अङ्कलसँग त मेरो यो सेकेन्ड प्रोजेक्ट, मेरो फर्स्ट प्रोजेक्ट हस्टेल, त्यसमा काम गरेको थिएँ मैले। मैले काम गर्न नपाएको साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो। यो प्रोजेक्टबाट राम्रो साथीहरू पनि पाएँ। खगेन्द्र छ मेरो एकदम close friend, one of my close friend, उसँग काम गरेँ, आफ्नो विद्यार्थीसँग काम गर्न पाएँ, त्यसको मजा छुट्टै छ। So overall it was an amazing experience.
भन्ने कुरा हामीले यो फिल्मबाट थाहा पाउँछौँ। फिल्म मेरो प्रड्युसर भाइ प्रसन्नले भने जस्तै परिवार मिलेर एउटा पारिवारिक मुभी बनाऊँ भनेर म युएसबाट यता आएको हो। म अलि इमोसनल छु अहिले।
इमोसनल मान्छेहरूले फिल्म बनाएर राम्रो हुन्छ।
मलाई लाग्छ।
टेक्निसियन डिपार्टमेन्ट, हाम्रो मेकअप, हाम्रो यो सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। र एउटा नाम छुटाउनु नहुने नाम चाहिँ ईश्वर दाईको हो। उहाँले गर्दाखेरि म आज यो चलचित्रमा आबद्ध हुन पाएँ। टेक्निसियन्सहरूसँग, नयाँ नयाँ एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ र हाम्रो निरसा सर, सन्तोष पन्त सर, शर्मिला म्यामहरूको आशीर्वादको साथ अगाडि बढिरहेछौँ हामी। सो होपफुली राम्रो हुन्छ होला। हजुर, हाम्रो चलचित्र राम्रो बनेको छ, गएर हेरिदिनु होला, बाहेक अरू केही पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन, तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरी पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।